onlinepalisamachar.com।
लहर्दै लहर्दै आएर त्यो स्कुल पार्कमा समातेर त्यहाँ राखेँ। अनि हिरा सर आएछन्, अनि हिरा सरले पहिला घाँटीमा बाँधे, अनि खुट्टामा बाँधेर अनि दिसा खुवाएको मम्मीलाई।
हामी अरू जो कसैको हत्या भएको खबर सुन्दा विक्षिप्त हुन्छौँ, मनमा नरमाइलो लाग्छ। तर यहाँ यस्तो एउटा घटना घटेको छ जहाँ आफ्नै मम्मीलाई आफैलाई पढाउने, त्यसमा पनि सामाजिक शिक्षा पढाउने सरले र सरकी मम्मी मिलेर आफ्नी आमालाई दिशा खुवाई खुवाई चिरपटले टाउकोमा हानेर घाइते बनाएर त्यसको केही दिनपछि आफ्नी आमाको मृत्यु भएको प्रत्यक्षदर्शी मृतककी छोरा 10 वर्षीय बालकलाई कस्तो भयो होला? यो दर्दनाक अनि मन दुख्ने सामाजिक अपराध बोकेको दुखद घटना उनै 10 वर्षीय बालकको भनाई। मेरी मम्मी त्यस दिन गाउँकै छिमेकी च्याङ्बा तामाङको कोदो टिप्न जानुभएको थियो। म 2 वर्षको सानो भाइ हेरेर घरमै बसेको थिएँ। त्यही बीचमा भाइ धेरै रोयो, सायद आमाको दुध खान खोजेको थियो। त्यसैले मैले भाइलाई दुध खुवाउन मम्मी भएकै ठाउँमा लगेँ। त्यति बेला सायद 4 बजेको थियो। मम्मीलाई कोदो टिप्ने मेलामा भेट्यौँ। मेलाबाट छुटेपछि मम्मीले म र भाइलाई हतार हतार घर ल्याउँदै हुनुहुन्थ्यो। घरमा गाई दुहुना छ, त्यसैले मम्मी आत्तिनु भएको थियो। त्यस्तै करिब 5 बजेको हुनुपर्छ। मेरो स्कुलमा सामाजिक विषय पढाउने सर र उहाँको आमा मोटरसाइकलमा आएर हाम्रो घर जाने बाटोमा बसेका रहेछन्। हामी आफ्नै बाटोतिर थियौँ। तर बाटो रोकेर सरकी मम्मीले आमालाई बोक्सी र अनेक थरी गाली गर्दै लखेट्न खोज्नुभयो, तर मम्मी भाग्नु भएन। त्यसपछि सरले समातेर मेरी मम्मीलाई नजिकै रहेको विद्यालयतिर लानुभयो। त्यो हाम्रो विद्यालय हो जहाँ सरले हामीलाई सामाजिक शिक्षा पढाउनुहुन्छ। स्कुलको मैदानमा भलिबलको पोल छ। त्यहाँ पोलमा सर र उहाँको मम्मीले मेरो मम्मीलाई बाँध्न लाग्नुभयो, तर पोलमा काँटी रहेछ। ठेलमठेल हुँदा काँटीले सरकी आमालाई घोच्यो, त्यसैले उहाँ एकैछिन रोकिनुभयो। यतिन्जेलसम्म गाउँलेहरू जम्मा भइसकेका थिए। छिमेकी साइला तामाङकी श्रीमती निर्माया तामाङले नाम्लो दिइन्। नाम्लो लिएर सर आफैले मम्मीलाई गेटमा बाँध्नुभयो। सुरुमा घाँटी र कुममा बाँधेर हिरा सरले मम्मीलाई कुट्न थाल्नुभयो। यतिन्जेलसम्म हिरा सरको आमा अन्त कता जानुभयो थाहा भएन। पछि त दिशा लिएर आउनुभयो। सरको आमा आइसकेपछि दिशा खुवाउन खोजे, मम्मीले मान्नु भएन। त्यसैले मेरो मम्मीको खुट्टा पनि बाँधे र दिशा खुवाइदिए। त्यसपछि पनि गाउँलेहरू त्यहाँ बसिरहे। केही बेरमा उनीहरूले छोडिदिएपछि म र भाइलाई लिएर मम्मी घरतिर हिँड्नुभयो। हामी मेल डाँडा भन्ने ठाउँमा आइपुगेका थियौँ। पछाडिबाट हिरा सर दाउराको चिरपट बोकेर आउनुभएको रहेछ अनि मम्मीको कपाल समाएर लडाउनु भयो र खुट्टाले थिच्नुभयो। चिरपटले मम्मीको टाउकोमा हान्नुभयो। मम्मीको टाउकोमा गहिरो घाउ लाग्यो। मम्मीको टाउकोमा रगत बगिरहेको थियो। त्यसपछि पनि सरले मम्मीको छातीमा 4 लात्ती हान्नुभयो। गाउँमा हल्ला भइसकेछ। मेरो हजुरआमा पनि बाटोमै आइपुग्नुभयो। उहाँ 60 वर्षको हुनुहुन्छ। मेरो बुहारीलाई किन पिटेको भनेर के भन्नुभएको थियो हिरा सरले, नकरा तेरो पनि छाती फुटाइदिन्छु भन्दै फेरि मम्मीतिर झम्टिनुभयो। मैले धेरै भयो, मेरी मम्मीलाई नपिट्नुहोस् सर भने। उहाँ ममाथि पनि झम्टनुभयो। त्यसपछि स्थानीय लालबहादुर तामाङकी श्रीमती आएर छुट्याउनु भयो। तर मेरो मम्मी बाटोमा लडिरहनु भएको थियो, उठेर हिँड्न सक्नु भएन। पछि म र मेरो अङ्कल मिलेर दुवैतिरको कुममा उचालेर घर पुर्यायौँ। बेलुकी घर गयौँ। अर्को दिन बुबा काठमाडौँबाट घर आउनुभयो। बुबा काठमाडौँमा घर बनाउने मजदुरी गर्नुहुन्छ। त्यो दिन अस्पताल जाने कुरा भयो, तर ढिलो भएकोले जान सकिएन। धुलीखेल आउन 3 घन्टा लाग्छ भन्ने कुरा भयो। बिहिबार बिहान मम्मी उठ्न सक्नु भएन। त्यसैले गाउँको स्वास्थ्य चौकी पुगेर हामीले औषधि लिएर आयौँ। घरमा मम्मीलाई औषधि दिँदै थियौँ। आँगनमा पुलिस आइपुगे। पुलिससँगै हिरा सर र गाउँका धेरैजना हुनुहुन्थ्यो। गाउँका 15 जनाको हस्ताक्षर गरेर मिलापत्र गरियो। मिलापत्र भएपछि प्रहरी फर्किए। गाउँलेहरू घर घर गए। बेलुका बुबा र म सँगै सुत्यौँ। मम्मी नजिकैको टहरामा सुत्नुभयो। बिहान हजुरआमाले मलाई उठाउनुभयो। तिम्रो आमा अहिलेसम्म किन उठिन, गएर बोलाएर लिएर आऊ भनेर पठाउनुभयो। म टहरामा पुग्दा मम्मी ओछ्यान नजिकै भुइँमा ढलिरहनु भएको थियो। मैले बोलाउँदा बोल्नु भएन। अलिअलि सास फेरिरहनु भएको थियो। मैले पानी खुवाएँ। आमा आमा भनेर बोलाएँ। उहाँ बोल्नु भएन। म चिच्याएको सुनेर गाउँलेहरू जम्मा भए। गाउँलेहरूले पुलिसलाई खबर गरे। सबैजना जम्मा भएका थिए। यतिन्जेलसम्म मेरी मम्मीको मृत्यु भइसकेको थियो। मैले हिरा सरलाई देखाएर पुलिसलाई भने, मेरी मम्मीलाई डोरीले बाँधेर दिशा खुवाउने, टाउकोमा चिरपटले हान्ने र छातीमा लात्तीले हान्ने मान्छे यही हो। मैले घटना सुनाएपछि हिरा सर भाग्न खोजे, तर पुलिसले उनलाई पक्राउ गर्यो। पुलिस अङ्कलले बोलाएको हुनाले म धुलीखेल आएको हुँ, तर सँगै मेरो बुवालाई पनि भित्र थुनेर राखेको छ। किन थुनेको मलाई थाहा छैन। यसरी आजको दिनमा पनि परम्परागत रूढिवादी अन्धविश्वासका कारण घट्ने यस खालका घटनाहरूप्रति हामी सबै सजग हुनु जरुरी छ। हामी सबैले यस खालका घटनाहरूलाई घोर निन्दा गर्नुपर्छ। सामाजिक सद्भाव र मानवीय संवेदनाको अनि बाँच्न पाउने जो कसैको अधिकारको सम्मान गरौँ। हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यति बेला मलमूत्र खुवाएको र कसले हत्या गरेको भन्ने विषयमा अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। प्रहरीले मलमूत्र खुवाएको विषयमा कुरा बाजिएको बताएको छ। प्रहरीले गाउँमै मिल्नुहोस् भनेर सही गर्न लगाएका थिए। पीडकले माफी मागेको र हिसाब किताब गरेर 6000 रुपैयाँ दिनुपर्ने भन्दै कागज गरिएको रहेछ। मलमूत्र खुवाएर दुर्व्यवहार गरेको तेस्रो दिन लक्ष्मी नेपालीलाई मृत अवस्थामा फेला पारिएको थियो। यो घटना काभ्रे जिल्लाको बाङथलीमा घटेको थियो।
लहर्दै लहर्दै आएर त्यो स्कुल पार्कमा समातेर त्यहाँ राखेँ। अनि हिरा सर आएको अनि हिरा सरले पहिला घाँटीमा बाँधे, अनि खुट्टामा बाँधेर अनि दिशा खाएको मम्मीलाई। लहर्दै लहर्दै आएर त्यो स्कुल पार्कमा समातेर त्यहाँ राखेँ। अनि हिरा सर आएको अनि हिरा सरले पहिला घाँटीमा बाँधे, अनि खुट्टामा बाँधेर अनि दिशा खाएको मम्मीलाई।
नेपाली अनलाइन टिभी हेर्दै रहनुहोला।